छोरी भनेपछि अहिले तपाईँले के के गर्नुपर्ने हुन्छ?
हजुर। अहिले अब मम्मीलाई त्यही त हो नि, अब के खान्छ, झोलहरू कुराहरू खानदिएर हुन्छ, जुसहरू, अब दिसा पिसाब ओछ्यानमै हुन्छ, सबै सोर्नुपर्छ, गर्नुपर्छ। त्यही हो। अब आमालाई उठ्नु सक्नु हुँदैन, उचाल्नुपर्छ एक दुईजना मान्छे भएर, साथीभाइ बोलाउँछु, कहिले कहिले ज्वाइँ हुनुहुन्छ, अनि त्यहाँबाट उचाल्ने। अनि डाइपर।
अरू दाजुभाइ विदेश हुनुहुन्छ है?
एउटा भाइ यहीँ हुनुहुन्छ, एउटा भाइ विदेश हङकङ, भाइ बुहारी भदा हङकङ हुनुहुन्छ।
हजुर, विदेश हुनुहुन्छ। हजुर,
हिजो अस्तिसम्म अलिकति खाइरहनु भएको थियो, हिजोबाट अब धेरै मान्छेहरूसँग बोल्दा पनि मम्मीलाई गाह्रो भयो। अहिले चाहिँ अलिकति खानु कम भयो। आज चाहिँ अब अन्न पनि खानु नदिएको धेरै दिन भयो, नुनिलोहरू नदिएको जुस। आज चाहिँ म कोदोको खोले अब जसरी भए पनि एक दुई चम्चा भए पनि हाल्छु मुखमा झुक्याएर भन्ने सोचेको छु।
के
लाई यो ठाउँमा पुर्याइदिएको होइन।
त्यही कलाकारिताले नै हो यो ठाउँमा पुर्याएको?
कलाकारी भन्दाले अब भाइ पनि बाहिर गयो, आमा एउटा परराष्ट्र मन्त्रालयमा जागिर खानुभएको थियो, पिल्सिन भउनु भएको मान्छे हो।
हजुर हजुर।
अनि अब पिल्सिन भएको नि 10-11 वर्ष भइसक्नु भयो। त्यही भएर चाहिँ अब एकजनाले मात्रै होइन, अब भाइ सबैको साथ सपोर्ट भनौँ न।
आमालाई कसरी हुन्छ हामी पनि गरौँ भन्ने छ कि।
यस्तो आमालाई हस्पिटल लगेको थियो, अब आइतबार 2 हप्ता हुन्छ। आमा हामीले अलिअलि 3 दिन गाह्रो भएर उठ्नु नसकेपछि हामीले लगेको हस्पिटल। अनि हस्पिटल लगेर त्यो दिन दिनभरि राख्यो, राखेपछि उहाँबाट पठाएपछि त झन् बिहोसै हुनुभयो। यहाँ छिमेकीहरूले बल्ल बल्ल उठाएर भित्र बेडमा ल्याएँ। बेडमा ल्याएपछि अब त्यो बेलामा डाइपर लगाइदिएको थिएन 3 दिन अगाडिसम्म। जब अब आइतबार 2 हप्ता हुन्छ डाइपर लगाइदिनु थालेछ। अनि आमा त पुरै यहाँ फोहोर भयो, भएपछि अब कोही पनि छैन, एक्लै त छु होइन। अनि आमालाई यहाँ सुताएँ, यहाँ सुताएर म डाइपर किन्न गएँ मेडिकलमा। मेडिकलमा गएर आउँदा आमालाई एकदम गाह्रो भयो, बल्ल बल्ल डाइपर फेरि साथीहरू बोलाएर एक्लैले नसक्। अहिले पनि अब ओर्किनु फर्किनु गाह्रो हुन्छ, म एक्लैलाई मिल्दैन। कोही बेलामा डाइपर लाएर पनि डाइपरले थाम्दैन, जब मम्मीलाई गाह्रो भएपछि थाम्दैन, केही गर्नु सक्नुहुन्न, टोइलेट जानु सक्नुहुन्न।
त्यो हिजो धुर्मुस सुन्तली पनि आउनुभयो, राति बिरामी हुनुहुन्थ्यो धुर्मुस दाइ, त्यही पनि आउनुभयो उहाँ है।
उहाँ आउनुभयो, उहाँ आउँदा उहाँलाई गाह्रो भइरहेको थियो, अनि धेरै बेर बस्नुभयो।
त्यो देखेँ।
नानी केही खान्देऊ न भन्नुभयो, चियाहरू खाएर जानुभयो। त्यही हो।
सीतारामजीलाई त धेरै गाह्रो भएको थियो, आमालाई भेट्न भनेर मात्रै आउनुभएको हिजो। मैले पनि फोन गरेको थिएँ, उठ्न सक्ने अवस्थामै हुनुहुन्थेन।
तर खासै थाहा पाएको पनि अस्तिको दिनबाट मात्रै थाहा पाएको भन्ने कुरा गर्नुभयो उहाँले। श्रीमान चाहिँ बाहिर जानुभएको रहेछ, श्रीमती चाहिँ सुन्तले बाहिर जानुभएको रहेछ, उहाँ चाहिँ बाहिरबाट भर्खर आइपुगेको भन्नुभएको थियो होइन। हजुर। धेरै त हालेको छु नि, यति पर्छ नि
बरु यही खानुहोस् न।
त्यो आमाको जिब्रोले मुख मिठो नभए
होइन, मिठो हुँदैन कि।
पैसा सफा गरेर
अलिकति गरे गर्नै दिएन, छेउछेउमा त्यो यस्तो भयो, अलि उठाउनु पर्यो फेरि।
टाउको अलिकति मुखको फेरि घुट्रुक सर्क्यो भने फेरि अर्को ठाउँमा त्यही त हो, त्यही
सर्किनु त हो, अलि अलि
तपाईँले त
घुटुघुटु पिइदिन्न।
सक्दैन नि, निल्नै सक्दैन नि आमा। म त घोकेर आएको मान्छे कहाँ सक्छ होइन।
निल्नु गाह्रो होइन, खानुहुन्छ।
घाँटीमा कति जब यति खानु धेरै ठुलो कुरा हो नि। कति मैले पनि यसरी नै खान्थेँ कि मलाई याद छ। आँखा चिम्लिने मरियो मरियो मरियो। तितो भयो, मुख तितो भएको आमा, यो तितो भए होइन।
त्यो मुख तितो भएको
मुख तपाईँको मुख मिठो छैन नि त, त्यही भएर।
अझ पिरो खानुहुन्छ कि होइन? त्यो चाहिँ पिरो पिरो जुवामा हालेको छ।
पिरो खाने आमा।
एउटा छोरी भनेपछि अहिले तपाईँले के के गर्नुपर्ने हुन्छ?
हजुर। अहिले अब मम्मीलाई त्यही त हो नि, अब के खान्छ, झोलहरू कुराहरू खानदिएर हुन्छ, जुसहरू, अब दिसा पिसाब ओछ्यानमै हुन्छ, सबै सोर्नुपर्छ, गर्नुपर्छ। त्यही हो। अब आमालाई उठ्नु सक्नु हुँदैन, उचाल्नुपर्छ एक दुईजना मान्छे भएर, साथीभाइ बोलाउँछु, कहिले कहिले ज्वाइँ हुनुहुन्छ, अनि त्यहाँबाट उचाल्ने। अनि डाइपर।
अरू दाजुभाइ विदेश हुनुहुन्छ है?
एउटा भाइ यहीँ हुनुहुन्छ, एउटा भाइ विदेश हङकङ, भाइ बुहारी भदा हङकङ हुनुहुन्छ।
हजुर, विदेश हुनुहुन्छ। हजुर। ए, अनि के छ आमालाई गाह्रो भयो नि भन्नुहुन्छ कि के छ?
अन्त चाहिँ गाह्रो भयो भन्नु हुँदैन, यही पोल्ने गाह्रो हुने अनि यो दुख्यो भन्नुहुन्छ, दुख्यो भन्नुहुन्छ।
ए, दुख्यो भन्नुहुन्छ है। भनेपछि के छ आमा पहिलाको भन्दा भनौँ न एकदमै जटिल अवस्था देखियो नि है, पहिला र अहिले धेरै अन्तर हो।
जे होस् हिजो अस्तिसम्म अलिकति खाइरहनु भएको थियो। हिजोबाट अब धेरै मान्छेहरूसँग बोल्दा पनि मम्मीलाई गाह्रो भयो। अहिले चाहिँ अलिकति खानु कम भयो। आज चाहिँ अब अन्न पनि खानु नदिएको धेरै दिन भयो, नुनिलोहरू नदिएको जुस। आज चाहिँ म कोदोको खोले अब जसरी भए पनि एक दुई चम्चा भए पनि हाल्छु मुखमा झुक्याएर भन्ने सोचेको छु।
के छ आमा चाहिँ बोल्नुहुन्छ कि हुँदैन? तपाईँले केही भन्नुहुन्छ कि हुँदैन आमाले? के छ,
आमाले त त्यही हो, कलाकारहरू नानीहरूलाई सम्झिनुहुन्थ्यो। सम्झेको जति अब मम्मीले भन्नुभएको मैले भनेको छु। आउनु पनि भएको छ हिजो।
को को आउनु भएको छ अहिलेसम्म भेट्न?
सबैको नाम चाहिँ आउनु भएन, के अरे कान्छी, सागर, धुर्मुसहरू, अब सुन्तले, अब धेरै आउनुभएको छ। सबैको नाम छ, राजाराम पौडेल, दारीबा, सबैको नाम आएको छैन मलाई होइन।
अनि आमाको अनुहार चेन्ज भएको हो है पहिलाको भन्दा, अहिले कालो देखिया छ नि फोटो भिडियोमा,
होइन होइन, आमा काली नै हुनुहुन्छ, काली नै हुनुहुन्छ।
होइन है? ए भनेपछि
अलि कोही बेलामा चाहिँ सुन्निने, कोही बेलामा अलि बस्ने हो। आमाको रूपै यस्तै हो कालोमा त, जम्मा रेलमा पनि यस्तै हो, अहिले पनि यस्तै हो आमा।
आमा कलाकारिता क्षेत्रमा धेरै योगदान दिनुभयो है, धेरै लागि पर्नुहुन्थ्यो।
अब हिँड्नु नै भएको त भयो होला 38 वर्ष जति, म बिहे गरेकै छुइनँ। भाइ हामीलाई सुरु सुरुमा चाहिँ अब हिँड्नु भएर चाहिँ अनि पछि चाहिँ हामीलाई ढोका लाएर, भाइ मलाई ढोका लाएर हिँड्नुहुन्थ्यो।
ए 38 वर्ष भइसक्यो।
हिँड्नु भएको चाहिँ धेरै वर्ष भयो। अब त्यो बेलामा त्यसमा छिरिसकेको थिएन, कतातिर नाचगान गरेको छ, कतातिर हेर्नु जाँदा जाँदा त्यहाँबाट चाहिँ पछि छिर्नु भएको।
ए आमा नाचगान गर्न रमाउने है, भनेपछि खुसी हुन रमाउने आमा।
धेरै रमाउनुहुन्छ,
यति रमाइलो गर्ने आमालाई एक्कासी यस्तो हुँदाखेरि है,
धेरै रमाइलोमा। अहिलेदेखि होइन, म जन्मेरै म सानो हुँदाखेरि नि मलाई सुताएर अब कतै पूजाआजा के लगाएको छ भने भगवान्माथि धेरै भरोसा गर्नुहुन्छ। अब हामी त दुःख पाएर पनि यही भगवान्ले पनि आज एउटा कोठामा बस्ने मान्छेलाई यो ठाउँमा पुर्याइदिएको होइन।
त्यही कलाकारिताले नै हो यो ठाउँमा पुर्याएको।
कलाकारी भन्दाले अब भाइ पनि बाहिर गयो, आमा एउटा परराष्ट्र मन्त्रालयमा जागिर खानुभएको थियो, पिल्सिन भउनु भएको मान्छे हो।
हजुर हजुर।
अनि अब पिल्सिन भएको नि 10-11 वर्ष भइसक्नु भयो। त्यही भएर चाहिँ अब एकजनाले मात्रै होइन, अब भाइ सबैको साथ सपोर्ट भनौँ न। दुईवटा भाइ, अब म त अर्का घरमा गएको छोरी हो होइन, दुई भाइ आमाकै सपोर्टमा आज भनौँ न धेरै दुःख
त्यो हिजो अब कुराकानी गरिराख्दाखेरि चाहिँ होइन, अब हजुरले भन्नुभयो नि हस्पिटलबाट चाहिँ अहिले घर पठाइसकेको छ भन्नुभएको थियो होइन।
हो।
यो भनिराख्दाखेरि चाहिँ अलिकति अडियन्सहरूले, अलिकति दर्शकहरूले पनि के भन्नु भने अझ अलिकति ट्राई गरेर भए हुन्थ्यो नि, आमालाई कसरी हुन्छ हामी पनि गरौँ भन्ने छ क्या।
घर यस्तो आमालाई हस्पिटल लगेको थियो, अब आइतबार 2 हप्ता हुन्छ। आमा हामीले अलिअलि 3 दिन गाह्रो भएर उठ्नु नसकेपछि हामीले लगेको हस्पिटल। अनि हस्पिटल लगेर त्यो दिन दिनभरि राख्यो। राखेपछि उहाँबाट पठाएपछि त झन् बिहोसै हुनुभयो। यहाँ छिमेकीहरूले बल्ल बल्ल उठाएर भित्र बेडमा ल्याएँ। बेडमा ल्याएपछि अब त्यो बेलामा डाइपर लगाइदिएको थिएन 3 दिन अगाडिसम्म। जब अब आइतबार 2 हप्ता हुन्छ डाइपर लगाइदिनु थालेछ। अनि आमा त पुरै यहाँ फोहोर भयो। भएपछि अब कोही पनि छैन, एक्लै त छु होइन। अनि आमालाई यहाँ सुताएँ। यहाँ सुताएर म डाइपर किन्न गएँ मेडिकलमा। मेडिकलमा गएर आउँदा आमालाई एकदम गाह्रो भयो। बल्ल बल्ल डाइपर फेरि साथीहरू बोलाएर एक्लैले नसक्ने। अहिले पनि अब ओर्किनु फर्किनु गाह्रो हुन्छ, म एक्लैलाई मिल्दैन। कोही बेलामा डाइपर लाएर पनि डाइपरले थाम्दैन। जब मम्मीलाई गाह्रो भएपछि थाम्दैन, डाइपरले केही पनि थाम्दैन। अनि त्यो दिन चाहिँ डिस्चार्ज गरिदियो। अब यही ज्वरोको दबाई मात्रै खाने, नदुख्ने आमालाई सहज होस् भनेर मात्रै दबाई दिएको यो भनेर ज्वरो आएपछि दबाई दिने, यो डबल डबल ट्याब्लेट भनेर लेखिदिनु भएको छ। 3 टाइम दुईवटा दुईवटा डबल डबल दिनु भन्यो। अनि त्यो मरिङ्गा भन्ने दबाई रहेछ, त्यो चाहिँ खास ट्यापहरूले युज गर्ने भनेको सुने मैले अहिले यहाँ आएर अरूले होइन, त्यही दिएर अनि त्यसले चाहिँ 24 घन्टा मम्मी चाहिँ त्यो दबाई खाएपछि चाहिँ लट्ठ के केही खानु दिनुभयो पनि लट्ठ हुने। अनि अहिले चाहिँ 16-17 दिन भयो कुनै पनि दबाई सिलाइन पानी दियो, पानी पनि गएन हस्पिटलबाट। अब आइतबार 2 हप्ता हुन्छ। म यति नै बोल्न चाहन्छु, सबैले मेरो मम्मीलाई आशीर्वाद दिनुहोस् होइन। कलाकार क्षेत्र देश विदेश मेरो मम्मीलाई जति पनि चिन्नुहोस्, भगवान्सँग मागिदिनुहोस् मेरो आमा राम्रो होस्। केही चाहिँदैन मलाई, यति उठेर टोयलेट जानु र भित्र बाहिर मात्रै गर्ने सक्ने भयो भने जे गर्नुपर्छ हामी गर्नु तयारी छौँ।
आमा अहिले सक्नुहुन्न, सुतेको सुतै हो।
सक्नु यत्तिकै हो, सक्नुहुन्न हो, हेर्दै हुनुहुन्छ हो भर्खर केही गर्नु सक्नुहुन्न, टोयलेट जान सक्नुहुन्न।
त्यही हिजो धुर्मुस सुन्तली पनि आउनुभयो, राति बिरामी हुनुहुन्थ्यो धुर्मुस दाइ, त्यही पनि आउनुभयो उहाँ है।
उहाँ आउनुभयो, उहाँ आउँदा उहाँलाई गाह्रो भइरहेको थियो अनि धेरै बेर बस्नुभयो।
त्यही देखाएको
नानी केही खान्देऊ न भन्नुभयो, चियाहरू खाएर जानुभयो। त्यही।
सीतारामजीलाई त धेरै गाह्रो भएको थियो, आमालाई भेट्न भन्नु मात्रै आउनुभएको हिजो। मैले पनि फोन गरेको थिएँ, उठ्न सक्ने अवस्थामै हुनुहुन्थेन।
तर खासै थाहा पाएको पनि अस्तिको दिनबाट मात्रै थाहा पाएको भन्ने कुरा गर्नुभयो उहाँले। श्रीमान चाहिँ बाहिर जानुभएको रहेछ, श्रीमती चाहिँ सुन्तले बाहिर जानुभएको रहेछ, उहाँ चाहिँ बाहिरबाट भर्खर आइपुगेको भन्नुभएको थियो होइन। हजुर
दिनमा जान्छु भन्नुभएको छ, ढिलो नगर्नु मामा।
आउनुभयो, हिजो आउनुभयो, आउनुभयो। दारीबा हिजो दिउँसो आउनुभयो। अनि आज बिहान पनि खै बालाज्यू भने कि कहाँ आमाले चाहनुभएकै कलाकार
चम्सीले दिदी नै आउँदै हुनुहुन्छ, यहाँ मन्दिरमा आइसक्नु।
के कलाकार भन्नुहुन्थ्यो। मम्मीसँग 25 वर्ष अगाडिदेखि मसँगै खेलेर हिँडेको भन्नुभएको थियो। बिहान आएर भेटेर जानुभयो।
ए।
हस्।
हवस्।